जय होस्। आज म यो भिडियोमा हजुरहरूलाई कुन वस्तु दान गर्दा कहाँ छोएर दान गर्नुपर्छ भन्ने जानकारी दिँदैछु। दान चन्द्रिकाबाट यो श्लोक म प्रस्तुत गर्दैछु। गजस्य दन्ते तुरगस्य कर्णे गावञ्च पुच्छे महिषस्य शृङ्गे देयं गृहीत्वा स्तनयोस्तु पत्न्या कन्या करे द्वारी निकेतनानाम। यसको अर्थ गजस्य दन्ते, हात्ती दान गर्नु पर्यो भने दाँतमा दारोमा समातेर दान गर्नु पर्दछ। त्यसै गरी तुरगस्य भनेको घोडा अथवा एक खुरे जनावरहरू दान गर्नु पर्यो भने कानमा समातेर दान गर्नुपर्छ। गाई दान गर्दा पुच्छारमा समातेर, भैँसी दान गर्दा सिङमा समातेर, त्यसै गरी घर दान गर्नु पर्यो भने द्वारमा ढोकामा समातेर गृह दान गर्ने, जमिन दान गर्नु पर्यो भने त्यसलाई परिक्रमा गरेर जमिन दान गर्ने, श्रीमती दान गर्नुपर्ने भयो इच्छा अनुसारले हजुर खुसी साथमा श्रीमती त्याग्दै हुनुहुन्छ, अरूलाई दिँदै हुनुहुन्छ भने उसको छातीमा समातेर हृदयमा समातेर दान गर्नु पर्यो। रिस उठेको बेलामा पत्नी त्याग्नु पर्यो भने चुल्ठामा समातेर त्याग्नु पर्दछ। त्यसै गरी कन्यादान गर्नु पर्यो भने हातको बुढी अम्लामा समातेर कन्यादान गर्नुपर्दछ। र अन्य दानहरू गर्दा जस्तो छाता दान गर्नु पर्यो भने त्यसको डाँठमा समात्नु पर्यो, बाख्रो भेडा दान गर्नु पर्यो भने भेडा बाख्रा दान गर्दा त्यसको नाभिमा समातेर दान गर्नु पर्यो। त्यसै गरी सङ्ग्रामका युद्धका सामग्रीहरू दान गर्नु पर्यो भने ती वस्तुहरूलाई छोएर, धन दान गर्नु पर्यो भने आफ्नो हातमा राखेर दान गर्नुपर्दछ। र यी कुराहरू हामीले जान्नै पर्ने कुराहरू हुन्। कहिले कहिले पर्छ कुन दान केमा गर्ने भनेर कति बुढापाकाले सोध्नु पनि हुन्छ। योभन्दा केही समय अगाडि मलाई पनि एकजना बाले अभर पार्नु भएको थियो, मैले जानिनँ बालु थाहा छैन हजुरले सिकाइदिनुहोस् भन्दा उहाँ बुवाले मलाई यो श्लोक सिकाउनु भएको थियो। यो दान चन्द्रिकामा छ भन्नुभएको थियो। दान चन्द्रिकाको यो श्लोक मलाई अहिले ठ्याक्कै याद भयो अनि हजुरहरूलाई पनि सेयर गर्न मन लाग्यो। हरि ओम श्री हरि।